इन्टरलोक्युटर किन भन्ने कुराहरू निस्केको थियो अहिले। अनि इन्टरलोक्युटरको जुन परिभाषा छ, डेफिनेसनलाई नै ट्विस्ट गरेर एउटा ब्रोकरको संज्ञा पनि दिएको हामीले चाल पाएको थियौँ, जो चाहिँ एकदमै अब खेदपूर्ण बयान थियो कतिजनाको। किनभने वेबस्टर डिक्सनरीमा हेर्ने कुराहरू पनि निक्लेको थिएन। वेबस्टर डिक्सनरीमा कहिले पनि इन्टरलोक्युटरलाई एउटा ब्रोकरको रूपमा हेरेको थिएन, होइन। अनि ब्रोकरको डिफरेन्स के हो त्यो आफैले निकाल्नु पर्ने हो। हाम्रो त अब कागले कान लग्यो भन्दा कुदिहाल्ने खालको प्रवृत्ति भएको जाति रहेछौँ हामी। एउटा आइपिएस अफिसर, होइन, बिएसएफको डिजीको ओहदामा बस्नुभएका अनि देशका सुरक्षाका नेसनल सेक्युरिटी एडभाइजरी बोर्डमा उहाँ डिप्युटी एनएसए एडभाइजर रहनु भइसकेका व्यक्तिलाई आज ब्रोकरको या दलालको संज्ञा दिँदा एकदमै बेकारको कुरा लाग्यो हामीलाई त। उहाँकै कानमा पुग्यो भने कस्तो लाग्छ होला कि यहाँको मानसिकता, यहाँको क्षेत्रीय पार्टीहरूमा मानसिकता कस्तो छ भन्ने उहाँलाई कस्तो लाग्छ होला त्यो विषयमा लिएर, होइन। इन्टरलोक्युटरको आवश्यकता किन? अब कतिपय यो प्रश्न गर्नेहरूले यो जान्नु जरुरी छ कि हेर्नुहोस्, यो हाम्रो जुन छुट्टै राज्यको माग भन्छौँ, होइन, अहिले पिपिएसको कुराहरू पनि गरिन्छ, यो 1907देखि लिएर आएको कुरा हो। अब 1907देखि हिलम्यानको एसोसिएसनकोबाट त्यो डकुमेन्टेसनहरू बुझाएको समयदेखि नै आजसम्म हामीले हाम्रो मुद्दा किन हासिल गर्नु सकेनौँ, होइन, यसमा उपलब्धि किन छैन भन्ने हामीले गौर गर्नुपर्ने विषय हो। 1907देखि यता के के बदलाव आयो यो हामीलाई जरुरी छ। त्यो पछि पनि थुप्रो मेमोरेन्डमहरू चढिएको थियो, होइन, चढाएको थियो। 50को दशकमा पनि चढाएको थियो, प्रान्त परिषदहरूले 80को दशकमा पनि चढाएकै हो। अनि 86को आन्दोलनहरू भएको, 2007को आन्दोलन भएको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यहाँदेखि के के चेन्जेस आयो त्यो हेर्नु हामीले जरुरी छ। यसमा लजिकल बेसिस के छ, होइन, तर्कसङ्गत आधारहरू के छ हामीले जान्न जरुरी छ। इन्टरलोक्युटरको आउनुको एउटा कारण यो पनि बन्दछ कि अहिलेको घडीको कन्टेम्पोररी पोलिटिकल रियालिटिज के छ, समसामयिक राजनैतिक यथार्थता कस्तो छ, यो जान्नु पनि जरुरी छ। किनभने विगतको दिनहरूमा कति पार्टीहरूले उहाँहरू डोमिनेन्ट पार्टी रहेको थियो, जस्तै जिएनएलएफ 80-90 दशकमा उहाँहरू एकदम डोमिनेन्ट पार्टी हुन गर्थे। त्यसै गरी, होइन, 2007देखि गोजामुमो पार्टी एउटा डोमिनेन्ट पार्टी थियो हाम्रो पहाडको। उहाँ यही पार्टीले आवाज बुलन्द गर्ने गर्थे अनि सबैको माग त्यही थियो, एउटा छुट्टै राज्य गोर्खाल्यान्ड। अब यहाँनिर हामी कहाँ चुक्यौँ यो जान्नु जरुरी थियो। अब 86को कुरा गऱ्यो भने 88मा आएर डिजेसी अकर्ड साइन भयो। अब त्यो अकर्ड साइन हुँदा जिएनएलएफ पार्टीले राष्ट्रिय हितको लागि गोर्खाल्यान्ड माग ड्रप गरेको हामी सबैलाई थाहा भएकै कुरा हो। तथापि यो 2007देखि आएको आन्दोलनमा गोर्खाल्यान्डको शब्द ड्रप भएन, तर पनि अर्को एउटा काउन्सिल डिजिएचसी जस्तै हामीले जिटिए थापेको थियौँ। र अहिले घरि चाहिँ अब राजनैतिक समीकरण यस्तो बदलिएको छ कि यहाँको डोमिनेन्ट पार्टी भनौँ या डोमिनेन्ट नभने पनि म्यान्डेट भएको पार्टी बिजिपिएम पार्टी जो चाहिँ अहिले क्षेत्रीय सरकार जिटिएमा सत्तासीन छ, उहाँहरूको के टेक छ? यहाँ समीकरण बदलेको छ। अब उहाँहरूले के टेक राख्नुहुन्छ? किन उहाँहरू यो जिक्सा पजलमा उहाँहरू मेन पिस हो। अब उहाँहरूको के टेक छ त्यो जान्नु जरुरी छ नि। अब हामी छुट्टै राज्य भनौँ या पर्मानेन्ट पोलिटिकल सोल्युसन भनौँ, त्यो चाहने पक्षकोहरूले त आफ्नो आफ्नो विचार पोख्यौँ उहाँहरूसँग। तर रह्यो अब यहाँको म्यान्डेट भएको पार्टी, उहाँको के छ यसमा भन्ने कुरा उहाँहरूले पनि कुरा राख्नु पर्यो। अब त्यति सजिलो कहाँ छ कि एउटा राज्य बनिनुको लागि पोलिटिकल will खालि भएर हुँदैन। पोलिटिकल विलमा कतिपय जटिलताहरू छ, म यसको बारेमा तपाईँहरूलाई साझा गर्न चाहन्छु। तर हामीले यो लजिकल्ली हेऱ्यो, सिक्वेन्स हेऱ्यौँ, क्रोनोलोजी हेऱ्यौँ भने हरेक आन्दोलन कहाँ पुग्छ भनेदेखि यसको समाधान चाहिँ टेबलमै हुने गर्छ, संवादद्वारा, डायलगबाट नै यसको समाधान हुने गर्छ भन्ने सबैले मानिदिई आएका छ। नत्र भए हिंसात्मक आन्दोलन गरेर पनि उपलब्धि केही हुँदैन भनेर हामीले यो थाहा पाइसकेको छौँ। अब अघि मैले भने यहाँको रियालिटिज बदलेको छ, अहिले राजनीतिक समीकरण बदलेको कारणले गर्दा यसपालि इन्टरलोक्युटरसँग यो इन्गेजमेन्ट हुनु एकदमै जरुरी छ, एकदम पोजिटिभ इन्गेजमेन्ट हुनु जरुरी छ। 2007देखि कोही लिएर हामीले हिँड्यौँ हेऱ्यौँ भने कतिवटा ट्राइपार्टाइट मिटिङहरू भयो, 11वटा भनेर हामीलाई थाहा भएको कुरा, सरी 11वटा ट्राइपार्टाइट मिटिङ एउटा त्यति बेला 99% म्यान्डेट बटुलेको पार्टी गोजामुमोले के हासिल गर्यो भन्दा एउटा काउन्सिलमा आएर हामी ठोक्यौँ। अब काउन्सिल जिटिए जुन दिएको थियो बडी, अटोनोमस बडी के आधारमा दिएको थियो? यो त एउटा इन्टरिम सेटअप भनेर दिएको थियो कि अहिले नै स्टेटहुड पाउनु सक्दैन, अनि यो बडी, यो काउन्सिललाई यहाँको क्षेत्रीयवासीहरूले राम्ररी चलाएर हेर्नु, त्यसपछि यहाँनिर लेजिस्लेटिभ पावर होइन, कानुन बनाउने पावरदेखि लिएर यसको एम्पावरमेन्ट हुन्छ, यसलाई सशक्त बनाउन सकिन्छ भन्ने कन्डिसनमा हामीले पाएको हो। अब यसको के गर्नु पर्थ्यो अन्त यो 5 वर्ष चलेपछि केन्द्र सरकारलाई भन्नुपर्ने हो नि त, हामीले 5 वर्ष चलाइसक्यौँ तर यस्तो यस्तो समस्या चाहिँ यहाँनिर हाम्रो आकाङ्क्षा, क्षेत्रीय आकाङ्क्षा पूर्ति हुन सकेन भन्नु सक्नुपर्ने, तर अभाग्यवश त्यो हुन सकेन। 2017को आन्दोलनले हामीलाई लपेटिहाल्यो। त्यहाँदेखि अलिअलि रहेको त्यो झिर्नो आँसु स्टेटहुडको तर्फ, छुट्टै राज्यको तर्फ बढाएको कदम पनि हाम्रो यहीँनिर आएर रोकियो। अब यसको मूल जिम्मेवारी अब कसलाई जान्छ, कसले यसको जिम्मेवारी लिने भन्दा यो क्षेत्रीय जुन पार्टी छ, जसले यो क्षेत्रीय सरकार चलाइरहेको छ, उहाँहरूलाई ठुलो यो दायित्व आएको छ कि हो हामीले यो 2007देखि यता आएको जुन बडी थियो त्यसलाई हामीले राम्रोसँगले चलायौँ या राम्रोसँगले चलाएन त्यो भन्नु सक्नुपर्ने कुरा हो। तर त्यस्तो भएको छैन र उहाँहरूले नै एक प्रकारको खिल्ली उडाउँदै इन्टरलोक्युटरको जरुरी छैन यहाँनिर, या जेरक्स पेपरमा लेखेर दिँदा पनि हुन्छ, जेरक्स त्यो गोर्खाल्यान्डको प्रपोजल जुन जिटिए सभामा पास भएको थियो त्यो जेरक्स गरेर दिँदा हुन्छ, इमेल गरेर दिन्छ भन्ने सम्म उहाँहरूले एकदमै यो यसलाई एकदम खिल्लीपूर्ण होइन, एकदमै होचाएर गोर्खाल्यान्ड जस्तो पवित्र शब्दलाई उहाँहरूले होचाएर कुरा गरेको जस्तो हामीलाई लाग्यो। अनि अब उहाँहरूले त्यस्तो हल्का कसरी लिनु हुँदैछ, उहाँहरूलाई किन यो गोर्खाल्यान्ड चाहिँ एउटा फर्मेलिटी जस्तो बनाइरहेको छ? किनभने एउटा राज्य प्राप्ति गर्नुको लागि कतिको सङ्घर्ष गर्नुपर्छ त्यो हामी सबैले इतिहास पल्टाएर हेर्नै पर्छ। अब हाम्रो समस्याहरू के छ, हाम्रो कमजोरीहरू के छ, त्यो हामीले बुझ्नु जरुरी छ। त हामी भावनामा खालि आएर लड्दा हामीले पाउँदैनौँ भनेर त अब थाहा भइसकेको कुरा हो। अनि हामीले यसको समाधानको तर्फ जानुपर्ने हो। आजको घडीमा इन्टरलोक्युटरलाई पनि यो सबै सम्झाउनु पर्ने कुरा हो। हामी सबैले नसक्ला अरे, कति छोडिएका छन्, छोडिएका राजनीतिक पार्टीहरूले या सङ्घ संस्थाहरूले पनि यो विषयमा चाहिँ उहाँहरूले पनि इन्टरलोक्युटरलाई बुझाउनु सक्नुपर्छ, उहाँहरूले पनि आफ्नो आफ्नो ओपिनियन राख्नु सक्नुपर्छ। अब हाम्रो समस्या के छ, सबैलाई थाहा भएको कुरा तर सबैले अनदेखा गर्ने गर्छन्। उदाहरण म तपाईँहरूलाई दिन्छु, हाम्रो त्यस समय होइन, त्यस्ता हिलमेन एसोसिएसनले जब आफ्नो मेमोरन्डमहरू चढाउनु थाल्यो, त्यति बेला उहाँहरूले के के ध्यान दिनुभएको छ त्यो एउटा तपाईँहरूलाई म साझा गर्नु चाहन्छु। जस्तै जब यो 1935मा Government of India Act pass हुने समय भएको थियो, त्यति बेला 1934मै नै प्रिसाइसली डेट भन्दा 6 अगस्त 1934 होइन, त्यस बेला उहाँहरूले पठाएको जुन मेमोरेन्डम छ Secretary of State of India Samuel Hoare उहाँलाई पठाउनु भएको थियो। Secretary of State of India भन्ने बहुत पावरफुल पोस्टमा रहेको अफिस हो, जसले चाहिँ इन्डिया यता ब्रिटिस इन्डियालाई गभर्न गर्थ्यो। हुनु त यहाँ भाइसरोय बस्थ्यो, तर उता ब्रिटिस पार्लियामेन्टमा चाहिँ उहाँको जिम्मा थियो, सेक्रेटरी अफ स्टेट, एकदमै ठुलो ओहदा होइन। त्यति बेला के लागेको थियो भनेदेखि अब 1935 पछि अलिकति स्वायत्त शासन जस्तै दिएको थियो, यहाँनिर एसेम्ब्लीमा इलेक्सनहरू हुने, डेमोक्रेसी ल्याउँदै थियो, सिकाउँदै थियो ब्रिटिसले हामीलाई डेमोक्रेसी, होइन। अब त्यसले काम नगरेर त होला अहिलेसम्म यो इन्टरलोक्युटर आउनु परिरहेको। भोलिको दिनमा अहिले समय आइरहेको छ, यहाँको स्टेट भायबिलिटीको रिपोर्ट पनि हामीले इन्टरलोक्युटरलाई पठाउनुपर्छ।
हजुर, त्यो स्टेट भाइबिलिटी भन्नुभयो नि है, त्यो हामी अहिले सक्षम छौँ कि छैनौँ के जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर यसको त रिपोर्ट बुझाउनुपर्छ, एउटा त यो एङ्गल दिनुपर्छ नि। हामीले सिन्सियरली केन्द्र सरकारलाई बुझाउनुपर्छ कि हाम्रोमा हामी भायबल छ या छैनौँ, छैनौँ भन्ने के गर्नुपर्छ। जस्तो छैन भनेर त हामी सक्दैनौँ, हामी भायबल छैनौँ भनेर हिलमेन एसोसिएसनले यही रिक्वेस्ट उहाँहरूले प्रार्थना गर्नुभयो त्यस्ता ब्रिटिस सरकारलाई कि यो बोर्डर एरिया परेकोले गर्दा यहाँनिर तपाईँहरूले त्यो रिसोर्सेसहरूले हामीलाई कभरअप गर्नुपर्छ भन्ने त्यो छ, होइन।
हजुर, होइन, त्यो त तपाईँले 1935को कुरा गर्नु, तर अहिले हामी भाइबल छौँ कि छैनौँ के त?
अन्त यो यही त अब यो कन्टेम्पोरेरी रियालिटी अहिलेको समसामयिक यथार्थमा चाहिँ यो कसले दिनु सक्छ भन्दा बेस्ट स्टेक होल्डर चाहिँ अहिलेको करेन्ट रुलिङ पार्टी छ, जसले जिटिए चलाइरहेको छ, उहाँहरूले मजाले रिपोर्ट दिनु सक्नुपर्छ कि हाम्रोमा यति यति रिसोर्सेस छ या यति यतिको रिसोर्सेसको अभाव छ, डिफिसिट छ, यो कारणले गर्दा हामीलाई सेन्टरले यसरी हेल्प गर्नु सक्नुपर्छ भनेर उहाँले दिनुपर्छ। तर अहिले हामीलाई त्यही त हामी बार बार जिटिएलाई हामीले किन कोट गर्छौँ,
तर उहाँहरूले त स्ट्रेट फरवर्डले भेट्न मना गर्नुभयो है। तपाईँले काहीँ न काहीँ यस्तो भन्नु खोजेको जस्तो जिटिए जो अहिले सत्ताधारी पार्टी छ उहाँले पनि भेटिदिए जाओस् भनेर भन्नुभएको।
उहाँको त उहाँ म्यान्डेट भएकोले नबोलेपछि के मेसेज जान्छ, सन्देश के जान्छ केन्द्र सरकारलाई? उहाँहरूले भन्नुपर्छ नि। उहाँहरू बसेको पनि त गोर्खाल्यान्डकै नाममा बसेको होइन। 2007 गोर्खाल्यान्डको आन्दोलन भएको, गोर्खाल्यान्ड हुनु नसकेर जिटिए बसेको बनिएको हो। अन्त जिटिएमा अहिले गोर्खाल्यान्ड हुनु त उहाँहरू अहिले त्यस सत्तामा बसिरहेको छ भने गोर्खाल्यान्ड शब्दले गर्दा त बसेको। उहाँहरू गोर्खाल्यान्डप्रति सिन्सियर छ भने उहाँहरूले यो रिपोर्ट बनाउनुपर्छ नि। स्टेट भाइबिलिटी उहाँको ठुलो जिम्मा। हामी अपोजिसनमा बस्नेहरूले त हाम्रो त यो ऐतिहासिक जुन यो सङ्ग्राम होइन, सङ्घर्ष, यसलाई मर्नु दिनु हुँदैन, यसलाई अगाडि बढाउनै पर्छ। जे भए पनि यहाँ जे उतार चढाउ भए पनि हाम्रो जग्गामा होइन, तर हामीले यो छोड्नु हुँदैन भनेर त हामीले यसलाई कन्सट्यान्ट अब एकदमै अब निरन्तरता दिइरहेको छौँ नि त।
हजुर, यो तपाईँ जे पनि भन्नुहुँदैछ नि है, यो रिलेटिङ टु इन्टरलोकेटर पऱ्यो नि त है।
अन्त उहाँहरूले भन्नुपर्छ
तर इन्टरलोकेटरै जस्तो तपाईँले जस्तो नभएको भए पनि सेन्ट्रल गभर्मेन्टले त केही न केही दिनुपर्ने हो नि त अहिलेसम्म त, होइन?
दिनुपर्ने हो। तपाईँले कुरा ठिक। फेरि म अघि मैले भने सेन्ट्रल गभर्मेन्टले कसले इन्टरभेन गर्छ? 11 ट्राइपार्टाइट जस्तो एउटा डोमिनेन्ट पार्टी गोजामुमो त्यत्रो कोसिस गर्दा त लास्टमा के भयो, सेटअप दिइरहेको। यो सेटअपलाई चलाएर हेरौँ, अब चलाइसक्यो नि त हौ, चलाइसकेपछि त भन्नु पऱ्यो नि त, किन भन्दैन? जब सेन्ट्रल गभर्मेन्टले बोलाउँछ ट्राइपार्टाइट मिटिङ, यहाँको बारेमा केही चर्चा गर्नुपर्छ भन्दा कलकत्ताको आदेशमा यहाँको जिटिए जाँदैन या कलकत्ता खुद जाँदैन। किन कलकत्ताले खुद चाहँदैन यहाँनिर एउटा राम्रो व्यवस्था होस् भन्ने उहाँहरूले चाहँदैन।
होइन, त्यो त तपाईँले जुन भन्नुहुँदैछ नि है,
यत्तिकै हामीलाई डिप्राइभ गरेर राख्ने व्यवस्थामै बसोस् भन्ने उहाँहरूको छ।
हजुर, होइन, त्यो त तपाईँले जे भन्नुहुँदैछ नि है, जस्तो जिटिए चलाएर यो जिटिए नै इनएफिसियन्ट छ भनेर चलाउनेले नि त भन्नु त त्यो त नेक्स्ट टु इम्पोसिबल हो नि त।
अब सिन्सियर भयो भने भन्नु सक्नुपर्छ नि, किन भन्नु सक्नुपर्छ? भन्नु सक्नुपर्छ। नभए मैले पहिला पनि एक अस्ति लेबर कोड उयसमा पनि भनेको थिएँ, यदि हाम्रो प्रतिनिधिहरूले हाम्रो जाति माटोपट्टि प्रति उहाँहरूले धोका गर्छ भने त उहाँहरूलाई निकाल्नुपर्छ नि। शिवकुमार राई जब डिप्युटी लेबर मिनिस्टर थियो 55 सालतिरको कुरा रहेछ, उहाँले कलकत्ताको कुरा गरेको थियो। कलकत्ताले यसो भन्नु यो रासन अलिकति बढाउनु पर्छ, सरकारलाई जरुरी छ के के भन्दा सरकारको कुरा सुन्ने हुँदा उहाँहरूलाई रिजाइन गर्नु लगायो त्यस्ता गोर्खाली पार्टीले। त्यस्तो हो नि त। प्रतिनिधि हामीले चुनेको हाम्रो बोलीको लागि त हाम्रो आवाज बुलन्द गरोस् भनेर पठाएको हुन्छ त, त्यो सरकारको कुरा गरौँ भनेर त होइन नि त। अन्त उहाँहरूले किन भन्नु चाहँदैन, त्यो छ कुरा। यो त सिधा साझी सबलाई थाहा हो। कलकत्ताले अब चिफले भन्नुहुन्छ नि, म ब्लेसिङले होइन, चिफ मिनिस्टरको ब्लेसिङले गर्दा भएको भनेको त्यो मजबुरी जुन छ त्यो मजबुरी चाहिँ उहाँसँग होला, तर दार्जिलिङको वासी यहाँ पहाडवासीहरूसँग त त्यो मजबुरी छैन नि त त्यो कुरा। अन्त तर अहिले यस्तो सुनौलो मौका आइरहेको छ, जिटिएले पनि कुरा राख्नै पर्छ। उहाँहरूकोमा त झन् टेक्निकल डेटा छ,
तपाईँले काहीँ न काहीँ जिटिएलाई रिक्वेस्ट त गर्नुभएको होइन, भेटिदिया जाओस् भनेर?
हामीले त अन गरेको रहेछ नि, अनएम्प्लोइमेन्ट रेसियो कति छ, माइग्रेसन कति हुँदैछ, यहाँ इन्फ्रास्ट्रक्चरको ग्याप कति छ, त्यो सबै उहाँहरूकोमा त छ नि त तन्त्र।